फागुन ११ गते २०८२ साल, २३ गते जेठ २०२६। धादिङ जिल्लाबाट एउटा अत्यन्तै दुःखद खबर प्राप्त भएको छ। घटना: पोखराबाट काठमाडौंतर्फ जाँदै गरेको यात्रुवाहक बस नम्बर ग १ ख १४२१ पृथ्वी राजमार्गको धादिङ गजुरी नजिकै दुर्घटनामा परेको छ। समय: गैराती करिब १ बजेर १५ मिनेटदेखि १ बजेर ३० मिनेटको बीचमा बस अनियन्त्रित भई सडकबाट करिब ३०० मिटर तल त्रिशूली नदीमा खसेको हो। क्षति: दुर्घटनामा परी १८ जनाको मृत्यु भएको पुष्टि भएको छ, जसमा ६ जना महिला र १२ जना पुरुष रहेका छन्। मृतकमध्ये २ जना विदेशी नागरिक समेत रहेका छन्। घाइते: दुर्घटनामा २५ देखि २८ जना यात्रु घाइते भएका छन्। घाइतेहरूमा महिला, पुरुष र एक बालिका रहेका छन्, जसको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उद्धार: नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाहरू उद्धार कार्यमा खटिएका छन्। रातको समय र अप्ठ्यारो भिडका कारण उद्धार कार्य चुनौतीपूर्ण बनेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार चालकले नियन्त्रण गुमाउँदा यो भीषण दुर्घटना भएको जानकारी प्राप्त भएको छ। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो सुझाव कमेन्टमा लेख्नुहोस् र यो भिडियो आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्।